जानी हो मरेपछि तल हो कि माथि, कहाँ जानी हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जानी हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। यी विगतमा पनि हामी धेरै नजाउँ होइन, विगतका कुरा गर्न लाग्यो भने विगतमै जान्छ सबै कुराहरू। जे होस्, मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिले म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला।
तपाईँले अस्ति हामी एउटा कार्यक्रम जाँदाखेरि धेरैले भन्नुभएको थियो क्या, तपाईँ जब मेरो भगवान् भनेर भन्नुभयो त्यसपछि हो यही सुन्न अब हामी तपाईँले यही भन्नुहुन्छ भन्नुभएको थियो।
हो हजुर,
अब त्यो सम्बन्धी थोरै केही सुनाउन मेरो भगवान् सम्बन्धी।
किनभने अध्यात्मलाई सँगसँगै भौतिकमा पनि जोडाउन पाइयो भने हुन्थ्यो भन्ने कुराकानी भएको कारणले यहाँबाट पैसा उठाउनैको लागि मुख्य उद्देश्य होइन। पैसा जो उठ्यो उठ्दाखेरिमा महायज्ञ पुरा, किनकि महायज्ञ पनि अहिले
मेरो भगवान मलाई माया गर्ने, शुभेच्छा राख्नुहुने, शुभकामना दिनुहुने, उन्नति प्रगतिको मार्गमा सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुने मेरो सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही माघको 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा मैले सातै दिन सत्सङ्ग अनि कथा भजन कीर्तन सहित वाचन गर्ने कार्यक्रम हुँदैछ। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना सशरीर उपस्थित भएर कथा श्रवण गरेर पुण्य लाभ लिएर मलाई प्रत्यक्ष आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो भगवान। यी विगतमा पनि हामी धेरै नजाउँ होइन, विगतका कुरा गर्न लाग्यो भने विगतमै जान्छ सबै कुराहरू। जे होस्, मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिले म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला।
तपाईँले अस्ति हामी एउटा कार्यक्रम जाँदाखेरि धेरैले भन्नुभएको थियो क्या, तपाईँ जब मेरो भगवान् भनेर भन्नुभयो त्यसपछि हो यही सुन्न अब हामी तपाईँले यही भन्नुहुन्छ भन्नुभएको थियो।
हो हजुर,
अब त्यो सम्बन्धी थोरै केही सुनाउन मेरो भगवान् सम्बन्धी।
भगवान्लाई आफ्नो स्तनपान गराएर मृत्युवरण गराउनको लागि स्तनमा कालकुट विष दलेर गएकी थिए। अनि भगवान्लाई जब भगवान्ले उसको स्तनपान गर्न थाल्नुभयो, भगवान्मा दया जाग्यो। त्यसपछि दया जागिसकेपछि स्तनपान मात्रै नगरेर प्राणपान पनि गरिदिनु भयो, किनभने शत्रुको रूपमा आएकी थिए। र प्राण पनि पान गरेर उसलाई धाई आमाले पाउने लोकमा पुर्याइदिनु भयो। त्यस्तो शत्रुता लिएर, दुश्मनी लिएर आउने पुतनाले त धाई आमाको लोक पाई भगवान्ले त्यति दया गर्नुभयो भने सच्चा हृदयले, पवित्र मनले, भक्तिभावले भगवान्को शरणमा जानेलाई कति दया गर्नुहोला भगवान्ले।
भनेर मैले उहाँलाई यसरी भने, किनकि उहाँलाई जिन्दगीले नै यसरी ठक्कर खुवाउँदै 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 यहाँ ल्याइपुर्याएछ। अब उहाँले यहाँ पनि ठक्कर खाएर यहाँ पनि उहाँ चाहिँ नि कहाँ जाने अब, योभन्दा त अर्को विकल्पै अब कहाँ जाने, यो त अन्तिम शरण हो नि, भगवत शरणागत भनेको त अन्तिम हो नि हो। त्यस कारणले यहाँ उहाँले मात्र साधना गर्ने। अब उहाँले यो अहिले पोथी फुकाउन लागेको, वास्तवमा पोथी भनेको पुस्तक फुकाउन लागेको। र यो कहाँ गर्ने त भन्दाखेरिमा उहाँको घर उता गोर्खा होइन, मामा घर पनि धादिङको धेरै पर रहेछ। समाजले के बोल्दछ भन्दा समाजले जे देख्दछ त्यो बोल्दछ र अहिले त्यही नै भइरहेछ। महायज्ञलाई लुटी खाने भाँडो नै बनाइएको छ। त्यस कारणले यसमा मेरो पनि समाजको बोली जे हो मेरो पनि त्यही नै हो, यही नै हो। अब जहाँसम्मको कुरा छ, अब यो अहिले उहाँले गरेको कार्यक्रम भनेको कुरा यो कुनै त्यस्तो लुटी खानको लागि होइन, यो बिल्कुल रूपमा उहाँको पहिलो शुभारम्भको कार्यक्रम हो।
भगवान चाहिँ के हो खासमा?
भगवान् चाहिँ सखा साथी, दुःखको पनि साथी, सुखको पनि साथी, मार्गदर्शक र यो भवसागरमा परेको दुःखै दुःखमा परेको जिन्दगीलाई मार्गदर्शन गर्ने, मुक्ति मोक्ष दिने अन्तिम निकाय।
अहिले अब यो त्यही क्षेत्रमा अथवा त्यो समस्यामा यो भगवान जसरी तपाईँ प्रस्तुत हुनुभएको भए कसरी समस्यालाई समाधान गर्नुहुन्थ्यो र अहिले जीवनमा आएका समस्यालाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ, के रहेछन् खासमा मान्छे अथवा मान्छेको जीवन के रहेछ, समस्या के रहेछ, कसरी यसैलाई हेर्नुहुन्छ?
अब जीवन चाहिँ यात्रा, अनुभवहरूको दस्तावेज नै हो। नयाँ नयाँ यात्राहरू, नयाँ नयाँ अनुभवहरू सँगाल्दै जाने, सुख दुःखहरू जे जस्तो पर्छन् तिनीहरूलाई भोग्दै, जस्तो सुकै कठिन परिस्थिति आए पनि म त्यसलाई झेल्न सक्छु। मलाई अगाडि बढाउने, मलाई मार्गदर्शन गर्ने एउटा कुनै अदृश्य शक्ति छ, भगवान हुनुहुन्छ। सबै भगवानको भरोसा भनेर भगवानको जिम्मा लगाइदिएपछि सबै भगवान्ले गर्नुहुन्छ। त्यही भएर म सबै मलाई म प्रति राम्रो नराम्रो शुभकामना, आशीर्वाद, शुभेच्छा जे जस्तो भावले म प्रति आफ्नो भावहरू दर्शाइरहनु भएको छ, उहाँहरू सबैले मेरै भलोको लागि, मेरै कल्याणको लागि नै आफ्नो व्यस्त समय खर्चेर मेरो लागि सोचिदिनु भएको हो भनेर म त उहाँहरू सबैलाई गुरु मानेर नमन गर्न चाहन्छु।
धम्काएको पनि उहाँहरूबाटै हो कि अरू बाहिरी मान्छे तपाईँलाई?
अब परिस्थिति आयो भने सबै कुरा खोलौँला, अहिलेलाई चाहिँ यति भनेपछि केही व्यक्तिहरू सजग चाहिँ हुन्छन्।
यो समय आए पछाडि सबै कुराको पर्दाफास गरौँला।
समय आएर हरेक कुराहरू, किनभने अहिले मात्रै होइन, मैले त धेरै लामो समयपछि धेरै कुराहरू स्ट्रगल गर्दै फेस गर्दै आएको छु। परिस्थिति आयो भने भनौँला र केही मान्छेहरूले यतिसम्म गिराएका छन् कि, यतिसम्म भनेका छन् कि कमेन्टहरू गर्ने क्रममा पनि विभिन्न कुराहरू छ। म उहाँहरू सबैलाई एकचोटि के अनुरोध गर्न चाहन्छु भने अध्ययन कहिल्यै सकिने कुरा होइन, जीवनभरि अध्ययन भइरहन्छ। म अध्ययनकै लागि, थप प्र्याक्टिकल अध्ययनको लागि, प्रयोगात्मक अध्ययनको लागि चाहिँ कथा वाचन मार्फत आउँदैछु। बरु हजुरहरू विरोध गरेर अलिकति हतोत्साही गर्नुभन्दा प्रत्यक्ष कार्यक्रममा उपस्थित भइदिनुहोस्। मैले केही कमी कमजोरीहरू गरेँ भने यो तपाईँको कमजोरी भयो, यो सुधार्नुहोस्, यो पक्ष राम्रो छ, यसलाई अगाडि बढाउनुहोस् भनेर मलाई प्रत्यक्ष हौसला, आशीर्वाद, ऊर्जा दिनुहोला, मार्गदर्शन गरिदिनु होला भन्न चाहन्छु।
जस्तो विगतलाई हेर्ने हो भने तपाईँ कुनै समय शिक्षिका हुनुभयो, शिक्षिकाको रूपमा कार्यरत हुनुभयो, त्यस पछाडि जेरी पाचन हुँदै बिस्तारै लोकदोहोरी क्षेत्रमा प्रवेश गरेर सम्भवतः एक दशकभन्दा लामो समय एक छत्र राज गर्नुभयो। देश विदेशमा बबिता बानिया जेरी नामबाट भन्दा पनि उपनामबाट यति परिचित हुनुभयो, सम्भवतः दोहोरी क्षेत्रको लागि एउटा खुसीको कुरा भयो। प्रत्यक्ष दोहोरी गाउन जेरीलाई सक्ने को होला र भनेर पनि ट्याग लाग्छ अझै पनि। जेरी जतिको दोहोरी गाउन क्षमता भएको अब कलाकार को आउला र भनेर पनि बजारमा चर्चा भइरहन्छ। कतिले सेकेन्ड जेरी, थर्ड जेरी भनेर अरू अरू कलाकारलाई उपनाम पनि दिएको हामीले सुनेकै हो, होइन? गायिकाबाट यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्दा सबैजनाको छाती त फुलेर चौडा फुल हुनुपर्ने हो, फराकिलो हुनुपर्ने हो, तर यहाँ खुट्टा तान्नेहरू तपाईँका धेरै रहेछन् भन्ने आज बुझ्यो। र हामी केही समय आए पछाडि कुराहरू पनि पर्दाफास गराउँला। अझै पहिला तपाईँको कर्म हेरौँ न, उहाँ लाग्नु भएको छ मात्रै होइन, उहाँले कस्तो काम दिनुहुन्छ त्यसमा त्यसको विश्लेषण गरौँला भनेर हामी कुराकानी गर्दैछौँ।
हो।
तपाईँ कार्यक्रमको तयारी व्यापक भएको छ। तपाईँहरू आज पनि यति धेरै किताबहरू, सम्भवतः प्रथम खण्ड, द्वितीय खण्ड, तृतीय खण्डदेखि यति धेरै किताबहरू पढ्नु भएको छ। पर्सिको कार्यक्रममा सबै पढ्ने हो दिदी?
होइन, अब यो श्रीमद् भागवतमा 18,000 श्लोकहरू छन्। ती 18,000 श्लोकहरू भनेर व्याख्या गर्न त एउटा दुईटा जिन्दगीले सम्भावना हुँदैन। प्रतिनिधित्वहरू, कथाहरू, श्लोकहरू, विशेष विशेषहरू, चलन चल्तीकाहरू र महत्त्वपूर्णहरूलाई चाहिँ अगाडि प्रस्तुत गर्ने हो।
जस्तो श्लोक आफैमा एकदम अप्ठ्यारो कुरा पनि हो, जस्तो कतिको गाह्रो हुन्छ यो याद गर्नुको लागि, गुरुले चाहिँ कस्तो महसुस गर्नु भएको छ, जस्तो अघि पनि उहाँको अलिकति तारिफ त गर्नुभयो, अरूभन्दा चाहिँ उहाँ अलिकति फरक हुनुहुन्छ, मेहनती पनि हामी देखिरहेका छौँ भन्नुभयो। यो तयारी गरिरहँदा उत्सुकता आफ्नो ठाउँमा छ, अब दर्शकहरू पनि त्यो किसिमले जज गर्ने गरी पनि आउनुहुन्छ नि त, त्यही भएर पनि आफ्नो त्यो क्षमताप्रति चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? र अर्को कुरा चाहिँ यो श्लोकहरू याद गर्नुको लागि चाहिँ कतिको गाह्रो भयो, के छ तपाईँको अनुभव?
अब कोसिस गर्दैछु, कोसिसमा नै छु। संस्कृत भाषा हाम्रो नेपाली भाषाको जननी भाषा पनि हो र संस्कृतमा चाहिँ पहिला चाहिँ मलाई नेपाली भाषा जस्तो होला जस्तो लाग्थ्यो, तर संस्कृतको भाषालाई बुझेर यहाँको नीति नियमहरूमा रहेर चाहिँ पढ्नुपर्ने, बुझ्नुपर्ने रहेछ। सुरु सुरुमा त एकदम छिटो छिटो पसिना नै निस्किन्थ्यो। अहिले अहिले चाहिँ गरे हुँदो रहेछ, सकिँदो रहेछ, निरन्तर प्रयास गरिराख्नु पर्ने रहेछ, अभ्यास पनि गरिराख्नु पर्ने रहेछ भन्ने भएको छ।
जे होस् सकिन्छ होला, गर्दै जाने हो।
कति समय लाग्यो कुनै श्लोकहरू मलाई यो श्लोक याद गर्नको लागि चाहिँ यति समयसम्म चाहिँ लागेको थियो भन्ने एउटा हुन्छ नि, त्यो याद गर्नु भएको छ?
कोही कोही श्लोकहरू अलि सहज पनि छन् र केही केही श्लोकहरूलाई त बारम्बार अभ्यास गर्दा पनि मलाई लगभग लगभग 1 महिना 1.5 महिना लागेका पनि छन्, लागेको छ।
त्यतिसम्म लागेको छ। जस्तो अब त्यो कार्यक्रममा वाचन गरिरहँदा अब यो छुट्ने कुराहरू अथवा मिस्टेक हुने कुराहरू प्रति चाहिँ कतिको तपाईँमा डर छ त्यो?
अब सकेसम्म मान्छेले राम्रो नै गर्छु भनेर कोसिस गर्ने हो र गुरु पनि अगाडि नै भइसिन्छ, गुरुलाई नै साक्षी राखेर गर्ने हो मैले। डर त अब अलिकति पहिलोचोटि हुँदाखेरि कस्तो हुने होला के हुने होला जस्तो त भइहाल्छ, तर एकदमै बोली नै ननिस्किने, मुटु नै लुकलुक काम्ने गरेर चाहिँ डराएको छैन। किनभने मैले पहिला पनि एकदम चुनौतीहरू, अप्ठ्यारा परिस्थितिहरू फेस गरेको भएर सक्छु होला, भगवान्को आशीर्वाद रहन्छ, गुरुहरूको कृपा छ, भगवान्को आशीर्वाद पनि रहन्छ, कृपा पनि रहन्छ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो अब यो गायन क्षेत्रबाट आइसकेपछि त्यो आवाजको मिठासपन, त्यसपछि वाचन गर्ने कुराहरू, जस्तो अरू गुरुले वाचन गर्नु र तपाईँले वाचन गर्नुमा अलिकति फरक सुनिन्छ दर्शकहरूको लागि पनि, काहीँ न काहीँनिर चाहिँ मिठासपनमा अलिकति भरिपूर्ण भएको महसुस दर्शनार्थीहरूले अथवा दर्शकहरूले गर्नुहुन्छ। मलाई गुरुलाई सोध्न मन लाग्यो, अरू गुरुहरूले वाचन गर्दा र अथवा उहाँ गायन क्षेत्रबाट आइसकेपछि उहाँले वाचन गर्दाको त्यो शैलीदेखि लिएर मिठासपनमा चाहिँ तपाईँ स्वयंलाई पनि कतिको मजा लाग्छ सुन्दा, के भन्नुहुन्छ, कस्तो खालको महसुस गर्नुभएको छ?
हो, उहाँकोमा अलिकति कलाकारिता छ। जुन उहाँलाई कन्फिडेन्सवाला श्लोक छ त्यो चाहिँ उहाँले एकदम मस्त आनन्दले गाउनुहुन्छ। जुनमा उहाँको कन्फिडेन्स अलि लुज हुन्छ अनि त्यो कन्फिडेन्स चाहिँ अलिक कम हुन्छ, त्यसमा चाहिँ उहाँ अलिकति डराएको हो कि जस्तो भएको कारणले त्यसमा चाहिँ अलिक प्रपर फिलिङ्स चाहिँ त्यो चाहिँ यो त किनकि श्लोक्सहरू भनेको त यो त के छ भन्दाखेरिमा हजुरको छन्दमा छ होइन, यसका चाहिँ छन्दहरू राइम्सहरू सबै मिलेका हुन्छन्। अनि त्यसलाई चाहिँ एकदमै आनन्दले डुबेर भिजेर गाउँदाखेरिमा चाहिँ त्यसमा सब, किनकि शब्द परिपूर्ण होइन, त्यसमा हामीले चाहिँ प्राण भर्न सक्यौँ अथवा फिलिङ्सले त्यसमा प्राण निस्किन्छ, त्यो जीवित रहन्छ। अनि त्यो भएको कारणले उहाँले अब अहिले मैले भने नि सबै 100% दिनुहुन्छ त यो म भन्दिनँ, किनभने त्यो गाह्रो कुरा हो, तर उहाँले दिनुहुन्छ, राम्रै दिनुहुन्छ, यसमा चाहिँ मलाई ढुक्क छ।
अब यो बिचमा एउटा सानो कुनै अब श्लोकहरू भन्न मिल्छ भने अथवा त्यहाँनिर चाहिँ एउटा हुन्छ नि आफूले चाहिँ तयारी गरिरहँदा चाहिँ अब जस्तो तपाईँको आजभोलिको दैनिकी नै अब म यहाँ यो भन्छु, यसरी यसरी प्रस्तुत गर्छु भनेरै त्यो तयारीमै बित्छ दिमाग पनि, त्यही किसिमले सोचिरहनुहुन्छ होला। यो बिचमा एउटा दर्शकहरूको लागि पनि छुट्टो केही मिठो हामी सुन्न सक्छौँ कि
हुन्छ, उहाँले एउटा चाहिँ गर्नुहोस् कुनै भागवतमा जस्तो अहो बकियम आदि आदि गरेका मिठा मिठा श्लोकहरू छन्, उहाँले गर्नुहुन्छ।
एउटा सुन्न मन लाग्यो हामीलाई पनि।
अहो बकीयं स्तनकालकुटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो चाहिँ के हो भने भगवानको महानता, दयालुपनलाई दर्शाइएको। जब पुतना राक्षसले भगवानलाई आफ्नो स्तनपान गराएर मृत्युवरण गराउनको लागि स्तनमा कालकुट विष दलेर गएकी थिए। अनि भगवानलाई जब भगवानले उसको स्तनपान गर्न थाल्नुभयो, भगवानमा दया जाग्यो। त्यसपछि दया जागिसकेपछि स्तनपान मात्रै नगरेर प्राणपान पनि गरिदिनु भयो, किनभने शत्रुको रूपमा आएकी थिए। र प्राण पनि पान गरेर उसलाई धाई आमाले पाउने लोकमा पुर्याइदिनु भयो। त्यस्तो शत्रुता लिएर दुश्मनी लिएर आउने पुतनाले त धाई आमाको लोक पाई भगवान्ले त्यति दया गर्नुभयो भने सच्चा हृदयले, पवित्र मनले, भक्तिभावले भगवान्को शरणमा जानेलाई कति दया गर्नुहोला भगवान्ले भन्ने प्रसङ्गमा छ।
जस्तो एक किसिमले हामीले बुझेअनुसार अब दर्शकले त भगवानै यहाँलाई सोच्नुहुन्छ, भगवानै बनिसक्नु भएको छ, किनभने भगवानको रूपमा तपाईँहरू प्रस्तुत हुने हो मैले बुझेअनुसार चाहिँ।
आम मानिस जस्तो हामीले कुनै पनि कुराहरू सोच्दा अथवा समस्यालाई विश्लेषण गर्दा अनि हामीले समस्याको समाधान निकाल्दाको तरिका र तपाईँहरू यो क्षेत्रमा लागिसकेपछि स्वयं एउटा भगवान्लाई पनि कतिको समस्या हुँदो रहेछ अथवा भगवान्ले पनि समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, किनभने तपाईँ त एउटा कुनै समस्याबाट बाहिर आउनुभएको मान्छे पनि हो नि त होइन। हिजोका दिनमा त्यही क्षेत्रमा अथवा त्यो समस्यामा यो भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको भए कसरी समस्यालाई समाधान गर्नुहुन्थ्यो र अहिले जीवनमा आएका समस्यालाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ, के रहेछन् खासमा मान्छे अथवा मान्छेको जीवन के रहेछ, समस्या के रहेछ, कसरी यसैलाई हेर्नुहुन्छ?
अब जीवन चाहिँ यात्रा, अनुभवहरूको दस्तावेज नै हो। नयाँ नयाँ यात्राहरू, नयाँ नयाँ अनुभवहरू सँगाल्दै जाने, सुख दुःखहरू जे जस्तो पर्छन् तिनीहरूलाई भोग्दै, जस्तो सुकै कठिन परिस्थिति आए पनि म त्यसलाई झेल्न सक्छु। मलाई अगाडि बढाउने, मलाई मार्गदर्शन गर्ने एउटा कुनै अदृश्य शक्ति छ, भगवान हुनुहुन्छ। सबै भगवानको भरोसा भनेर भगवानको जिम्मा लगाइदिएपछि सबै भगवानले गर्नुहुन्छ।
भगवान के हुँदो रहेछ खासमा? हजुरले हामीले भन्दा पनि नजिकबाट चिनेको भगवान तपाईँले हो नि त, किनकि अहिले पुरै भगवान बाहेक अरू दिमागमा केही छैन नि त। हामीले त भगवान भन्ने बित्तिकै त एउटा मनमा आउने कुरा न हो होइन, एउटा सोच्छौँ मात्र। तर तपाईँ त त्यो भगवानको मलाई लाग्छ मन्दिरमा पुगिसक्नु भएको छ, त्यो मन्दिरभित्र बसेर अब तपाईँलाई दर्शन गर्नको लागि दर्शकहरू आउनुहुनेछ होइन।
हजुर हजुर।
अलि दिनपछि यो महायज्ञ सुरु भइसकेपछि त हजुरलाई त भगवान स्वरूप पुज्ने छ सबै दर्शकहरूले नि त। त्यो तपाईँ एउटा भगवानकै रूपमा हामीले हेर्दा भगवान चाहिँ के हो खासमा?
भगवान चाहिँ सखा साथी, दुःखको पनि साथी, सुखको पनि साथी, मार्गदर्शक र यो भवसागरमा परेको दुःखै दुःखमा परेको जिन्दगीलाई मार्गदर्शन गर्ने, मुक्ति मोक्ष दिने अन्तिम निकाय।
अहिले अब यो भनौँ न विगतलाई सम्झिँदा त मलाई लाग्छ यो क्षेत्रमा अथवा यसरी आफूलाई प्रस्तुत गरिरहँदा त्यो समस्या नै होइन जस्तो लाग्छ होला। के भन्नुहुन्छ हिजोको जुन विगतमा घटेको कुरालाई अब अहिले भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको छ नि त, अब त समाधान निकाल्ने मान्छे नै तपाईँ, त्यो आफ्नो विगतको समस्या र तपाईँको एउटा यो भगवान्को रूपसँगको त्यो सम्बन्ध, यदि त्यति बेला नै म भगवान् भएको भए त मेरो लागि त केही समस्या रहेनछ भन्नुहुन्थ्यो होला हो।
हजुर। अब यी विगतमा पनि हामी धेरै नजाउँ होइन, विगतका कुरा गर्न लाग्यो भने विगतमै जान्छ सबै कुराहरू। जे होस्, मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिले म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला।
तपाईँले अस्ति हामी एउटा कार्यक्रम जाँदाखेरि धेरैले भन्नुभएको थियो क्या, तपाईँ जब मेरो भगवान् भनेर भन्नुभयो त्यसपछि हो यही सुन्न अब हामी तपाईँले यही भन्नुहुन्छ भन्नुभएको थियो।
हो हजुर।
अब त्यो सम्बन्धी थोरै केही सुनाउन न मेरो भगवान् सम्बन्धी।
मेरो भगवान मलाई माया गर्ने, शुभेच्छा राख्नुहुने, शुभकामना दिनुहुने, उन्नति प्रगतिको मार्गमा सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुने मेरो सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही माघको 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा मैले सातै दिन सत्सङ्ग अनि कथा भजन कीर्तन सहित वाचन गर्ने कार्यक्रम हुँदैछ। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना सशरीर उपस्थित भएर कथा श्रवण गरेर पुण्य लाभ लिएर मलाई प्रत्यक्ष आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो भगवान।
अब गुरुबाट एउटा भजन सुनौ कि के छ कि दिदीबाट सुन्ने हो?
उहीँबाट, उतैबाट उतै सबै आज उहाँ जिम्मा भजन
आज उतै हो सबै हुन्छ, तपाईँले साथ दिनु न।
भजनको कुरा आयो, लोक भजन नै बढी रुचाइएका छन्। म एउटा मैले गाइरहने भजन अर्थपूर्ण पनि लाग्छ, त्यही भजन प्रस्तुत गर्छु। ए कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
हो कि माथि
ओके, जस्तो यो बिचमा धेरै महायज्ञहरू हुन्छन्, देशका विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेछन् होइन।
हजुर।
यो कार्यक्रमलाई कतिले भक्तिको रूपमा जान्छन्, श्रद्धा अर्पण गर्छन्, आफ्नो मनोभावनाहरू पुरा गर्छन् होइन।
हजुर।
आध्यात्मिक मान्छेहरूले कतिले चाहिँ आरोप लगाउँछन् कि महायज्ञ गरे अब ठग्न आए, यो पेसा भनेको ठग्ने नै हो, महायज्ञको नाममा लुट्ने नै हो भनेर यी किसिमका आरोपहरू पनि बजारमा लागिरहेछन्। कतिले त अब जेरी पनि यी पेसामा होइन, अब लुट्ने नै हो यिनको काम पनि भनेर त्यसरी पनि नकारात्मक कमेन्टहरू केही व्यक्तिहरूले गरेका हामीले देखेका छौँ। जस्तो गुरु, अब यो कार्यक्रम चाहिँ लुट्नका लागि गर्ने हो कि महायज्ञ भन्ने बित्तिकै किन मान्छेहरूले नराम्रो रूपमा हेर्ने यो प्रचलन बस्यो क्या, यो थोरै प्रश्न आइदिनु न।
एकदम हजुरले मननीय प्रश्न गरिबक्स्यो। वास्तवमा समाजले के बोल्दछ भन्दा समाजले जे देख्दछ त्यो बोल्दछ र अहिले त्यही नै भइरहेछ। महायज्ञलाई लुटी खाने भाँडो नै बनाइएको छ। त्यस कारणले यसमा मेरो पनि समाजको बोली जे हो मेरो पनि त्यही नै हो, यही नै हो। अब जहाँसम्मको कुरा छ, अब यो अहिले उहाँले गरेको कार्यक्रम भनेको कुरा यो कुनै त्यस्तो लुटी खानको लागि होइन, यो बिल्कुल रूपमा उहाँको पहिलो शुभारम्भको कार्यक्रम हो। उहाँले हाम्रो सनातन संस्कृति अनुसार अध्ययन गरिसकेपछि, अध्ययन भइसकेपछि पोथी फुकाउने यानि कि पुस्तक फुकाउने भन्ने हाम्रो एउटा प्रचलन हुन्छ। त्यो पनि विशेष गरी कि घर कि मामा घरबाट भन्ने चलन हो हैन, किनकि मैले पनि त्यही अनुसारले नै गरेको भएको कारणले जुन चलन छ त्यही अनुसार अब उहाँले यो अहिले पोथी फुकाउन लागेको, वास्तवमा पोथी भनेको पुस्तक फुकाउन लागेको। र यो कहाँ गर्ने त भन्दाखेरिमा उहाँको घर उता गोर्खा हैन, मामा घर पनि धादिङको धेरै पर रहेछ। गोर्खा र धादिङको सबैजनाको बसोबास भएको क्षेत्रभन्दा कहाँ त भन्दा रानीवनमा भनिसकेपछि यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आमा बुबाहरूले चाहिँ उहाँलाई यहाँ आउनु, यहाँ हामी मिलेर गर्छौँ नि भनेर भन्नुभयो। त्यस कारणले यो अहिलेको विशेष उहाँको कार्यक्रम, यो कार्यक्रममा विशेष उहाँको चाहिँ पहिलो उद्देश्य भनेको पुस्तक फुकाउने उद्देश्य एक नम्बर। दुई नम्बरमा त्यहाँ नागभूषण महादेव मन्दिर यस्तो राम्रो स्थानमा छ, हजुरहरूले त्यहाँ देखिबक्सिन्छ पछि कार्यक्रममा, यति राम्रो मन्दिर छ। अब त्यहाँ थोरै केही भौतिक सुधारहरू पनि होस्, किनभने अध्यात्मलाई सँगसँगै भौतिकमा पनि जोडाउन पाइयो भने हुन्थ्यो भन्ने कुराकानी भएको कारणले यहाँबाट पैसा उठाउनैको लागि मुख्य उद्देश्य होइन। पैसा जो उठ्यो उठ्दाखेरिमा महायज्ञ पुरा, किनकि महायज्ञ पनि अहिले 25-30 लाख त सामान्य गर्दा नै खर्च हुन्छ हैन। अब त्यसबाट जो प्रसादको रूपमा बच्छ त्यो बचेको पैसा चाहिँ हामीले त्यही मन्दिरमा नै त्यहाँ चाहिँ नि उसमा लाउने हो। तर यो मैले उहाँलाई सुरुमा नै भनेको छु अध्ययन गर्दाखेरिमा यो खालको लुटी खाने खालको चाहिँ नि मार्गमा चाहिँ नजानु है भनेर मैले उहाँलाई नै यसरी भनेको, किनकि उहाँलाई जिन्दगीले नै यसरी ठक्कर खुवाउँदै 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 यहाँ ल्याइपुर्याएछ। अब उहाँले यहाँ पनि ठक्कर खाएर यहाँ पनि उहाँ चाहिँ नि कहाँ जाने अब, योभन्दा त अर्को विकल्पै अब कहाँ जाने, यो त अन्तिम शरण हो नि, भगवत शरणागत भनेको त अन्तिम हो नि हो। त्यस कारणले यहाँ उहाँले मात्र साधना गर्ने, भगवानको शरण परेपछि उहाँलाई दिनुपर्ने कुरा सब भगवान्ले दिइबक्सिन्छ क्या। यो कुरा म मेरो आफ्नो जिन्दगीबाट म एकदमै प्रसन्न छु, किनभने म पनि पहिला मेरो पनि त मेरो घरको गुरुकुल भने जस्तो मेरो घर मेरो बुवाबाट मैले पढेको, म कुनै चाहिँ नि गुरुकुल भनेको त्यो होइन, म घरमा बुवाबाट पढेको मैले। त्यसपछि म ब्याचलर पढ्दै थिएँ आरआर क्याम्पसमा, मेरो म्याथमेटिक्स भन्दाखेरि मैले कथा चाहिँ नि अनि त्यहाँबाट पाठकथा हुन्छ र कुनै बाहिरी प्रसङ्ग नगर्दै गर्दैन हामी कथा सिद्धाउन सक्दैनौँ। उहाँहरू एक घन्टामा त्यो 4 घन्टामा खालि त त्यो मागिरहनु पर्दैन, यो दिनेवालाले दिइहाल्छ। इन्डियामा पनि त्यत्रा गुरुहरू हुनुहुन्छ त, चलेकै छ त, कथा नि भन्नुहुन्छ, पैसा आएकै आइछ त। त्यस कारणले यो धेरै पैसामुखी पनि हुनु हुँदैन।
के भन्नुहुन्छ त्यति यो विषयमा? जस्तो अब पैसा कमाउनका लागि यो क्षेत्रमा हाताली भनेर तपाईँलाई पनि आरोप लगाएको छन् नि।
अब त्यो चाहिँ अलिकति मिथ्या आरोप पनि हो होइन। कतिले त अब म यो नयाँ मार्गमा लाग्दै गर्दा कतिलाई जलन पनि भएको होला, नराम्रो पनि लागेको होला, कतिले सजाव पनि राख्नु भएको छ। पैसै कमाउनको लागि मात्रै चाहिँ यो क्षेत्रमा मलाई प्रवेश गर्नुपर्ने आवश्यकता थिएन। किनभने म हिजोको दिनमा वृन्दावन जानुभन्दा अगाडि पचासौँजनालाई रोजगारी दिएर सुख दुःखले एउटा व्यवसाय सञ्चालन गरेको, देश विदेशको विभिन्न कार्यक्रमहरूमा पुगिराखेको, जे भने एउटा जिन्दगीलाई भौतिक रूपमा आनन्ददायी रूपमा जिउन सक्ने कमाइ भएकै मान्छे हो। र पनि ती सबै कुरालाई त्यागेर म चाहिँ आफ्नो जीवनमा परेका धेरै कुराहरूले भगवानको शरणमा पर्नको लागि र भक्तहरूको सङ्गतको लागि आएको हुँ। अब बाँकी यात्रा भगवान्ले गराउनुहुन्छ। ती आरोपहरूलाई पनि पछि समयले आफूले जवाफ दिँदै जानेछ।
जस्तो अब खर्च पनि हुन्छ होइन, खर्च व्यवस्थापन गर्ने कुराहरू अब वाद्यवादनको टिमदेखि लिएर धेरै हुन्छ नि त।
हजुर।
त्यहाँ मण्डपहरू बनाउँदा हामीले देखिँदैन, तर पनि त्यहाँभित्र जाने भने सानो कुरामा टन्नै खर्च भइसकेको अवस्था पनि हुन्छ।
बाहिर दर्शकहरूले जज गर्नुभन्दा त्यो भित्री बुझिँदैन, तर पनि खर्च व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ, कतिसम्मको खर्च हुने अनुमान गर्नुभएको छ, थोरै भन्न मिल्छ भने के छ यो कुरा चाहिँ?
अब अहिले हामीले आवश्यकतालाई बढी मध्यनजर गरेर अगाडि बढिराखेका छौँ। खर्च त के कति लाग्छ त्यो कार्य सम्पन्न भएपछि आउला।
अनुमान कति छ?
अनुमान चाहिँ अब त्यस्तै 15-16 लाख जति होइन गुरु।